नमस्कार मित्रहरू, इन्टरनेट खबरमा फेरि पनि हामी एउटा नयाँ जानकारीका साथमा उपस्थित भएका छौँ। तपाईलाई हार्दिक स्वागत छ। आज हामीले झाडुलाई एउटा झाडु सम्बन्धी जानकारी लिएर उपस्थित भएका छौँ। कतै झाडु त बनिरहेको छैन तपाईको गरीबीको कारण? ध्यान दिनुहोस्, यी कुराहरूमा ख्याल गर्नुहोस्। झाडुलाई लक्ष्मीको प्रतीक मानिन्छ, त्यसैले झाडुसँग जोडिएका गुण र अपगुणले हाम्रो जीवनमा ठूलो असर पार्दछ। यदि झाडुसँग जोडिएका केही कुराको ध्यान नराख्यो भने हाम्रो जीवनमा समस्या थपिन सक्छ। त्यसैले वास्तुशास्त्रका अनुसार झाडु सम्बन्धी यी कुराहरूमा ध्यान दिनुहोस्। आज हामीले झाडुसँग सम्बन्धित केही कुराहरू ध्यान दिएन भने जीवनमा समस्या पर्न सक्छ भन्ने बारेमा जानकारी लिएर आएका छौँ। यी कुराहरूमा ध्यान दिनुहोस्। घर वा अफिसमा झाडुको काम सकियो भने त्यसलाई देखिरहने ठाउँमा नराख्नुहोस्। पुरै समय झाडु देखिरहनु अशुभ मानिन्छ। कैयौं पटक झाडु भाँचिँदा पनि हामी त्यसको प्रयोग गरिरहन्छौँ भने त्यो एकदमै गलत हो। यदि घर वा अफिसमा झाडु भाँचियो भने टुटफुट भएमा त्यसलाई तुरन्त परिवर्तन गर्नुपर्छ, अर्को नयाँ किनेर ल्याउनुपर्छ। मित्रहरू, यदि मिल्यो भने झाडुलाई पश्चिम दिशाको कुनै कोठामा राख्नुहोस्। यस दिशामा झाडु राख्नु निकै राम्रो मानिन्छ, जसले गर्दा झाडुका कारण तपाईको कुनै नकारात्मक प्रभाव पर्न सक्दैन। तपाईको घरमा या तपाईलाई नै कुनै पनि नकारात्मक प्रभाव पर्न सक्दैन। बेलुकीको समयमा झाडु लगाउनु जुन हाम्रो वास्तुशास्त्र छ, पूर्वीय दर्शन अनुसार हाम्रो वास्तुशास्त्र अनुसार अशुभ मानिन्छ। बेलुकी झाडु लगाउँदा हामी लक्ष्मी बाहिरिने विश्वास भएकोले रात वा बेलुकीको समयमा झाडु नलगाउनुहोस्। यसको पछाडि वैज्ञानिक कारणहरू पनि छन्। आउने भिडियोहरूमा अवश्य म लिएर आउनेछु। पुरानो झाडु बदलेर नयाँ झाडु ल्याउन लाग्नु भएको छ भने शनिबार मात्र यो काम गर्नु राम्रो मानिन्छ। त्यस्तै झाडुलाई लक्ष्मीको प्रतीक मानिने भएकोले कहिले पनि खुट्टामा झाडुले नछुनु राम्रो मानिन्छ। यो कुरा गाउँघरतिर तपाईले आफ्नै परिवारमा हजुरआमाहरूले हजुरबाहरूले भनेको सुन्नुभएकै होला। त मित्रहरू, यो थियो एउटा कुचो, जो यहाँ झाडु भनियो। कुचोले पनि एउटा हाम्रो जीवनमा नकारात्मक असर पार्न सक्छ। एउटा वास्तुशास्त्रीय मान्यताका आधारमा चाहिँ हामीले त्यसलाई नियमहरू, त्यसका केही नियमहरू पालना गरिएन भने हामीलाई चाहिँ त्यसले हाम्रो जीवनमा, हाम्रो घरमा, हाम्रो परिवारमा असर पार्छ भन्ने बारेमा एउटा जानकारी तपाईँ सामु प्रस्तुत गर्यौँ। तपाईँलाई कस्तो लाग्यो भिडियोमा तल भिडियो हेरिसकेपछि तपाईँले तल कमेन्टमा लेख्नुहोला तपाईँका प्रतिक्रियाहरू। त्यस्तै यसलाई राम्रो लागेमा सेयर पनि गर्नुहोला, साथै यसलाई सब्स्क्राइब गर्नुहोला र हामीलाई सहयोग गर्नुहोला। यतिन्जेलसम्म तपाईँले भिडियो हेरेर हामीलाई साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद छ। फेरि आउनेछौँ अर्को भिडियो लिएर।